परमात्मने नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यति पतिपदभृङ्गां कौशिकं देशचन्द्रां सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनवर्य नन्तवर्यैकशिष्यां सकलबुधवरिष्ठां योगिराजं भजामि। कौडिन्यवंशपयोसां निधिपूर्णचन्द्रां श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गां श्रीवादिभीकरगुरु करुणैकपात्रां श्रीकेशवं गुरुवरां सततं नमामि। अथ श्री देवी भागवत द्वितीय स्कन्ध प्रारभ्य व्यासको जन्मकथा। सोधेथे अनि शौनकादि ऋषिले, हे सुत ज्ञानी अब भन्नुहोस् जन्मकथा ती व्यास मुनिको, सुन्छौँ खुसीले अब। को हुन् सत्यवती गरे किन बिहे श्री शन्तनु भूपले, यसको वर्णन सुन्दछौँ कहनुहोस् सम्पूर्ण विस्तारले। बिन्ती शौनकको सुनेर सबको जानेर इच्छा पनि थाले भन्न बुझाइ सुत मुनिले यस्तो भएथ्यो भनी। भेटिन्छन् सुगुणी कुनै बखतमा श्रोता र वक्ता जब चर्चा चल्दछ ज्ञान धर्म पथको या शास्त्रको नै सब। उपरिचर थिए केही भूपति एक ज्ञानी, तिनी प्रतिदिन पूजा गर्दथे हर्ष मानी। तब बल भई ठुलो चेदीको राज्य पाए, सुख दिई सबलाई कीर्ति ठुलो फिजाए। रानी थिइन् गिरिका भनेर नृपकी अत्यन्त नै सुन्दरी, मागिन् केही दिन स्नान गरेर ऋतुदान सानन्द बिन्ती गरी। मारी हिंसक जन्तु ल्याई वनका लौदेऊ मासु भनी, मागेथे निज पितृले वचन त्यो टार्नै नसक्दा तिनी। बोकी शस्त्र हिँडे तुरन्त वनमै सम्झेर रानीकन, कामोदीपन भई फलित हुन गए भूपाल सोही क्षण। झट्टै एक दुना बनाई उसमै त्यो वीर्य थापी लिए, रानीलाई दिनु भनेर नृपले केही बाजलाई दिए। पंक्षी सोही दुना लिएर नभमा जाँदै थियो बेगले, देखे थियो यमुना नदी उपरमा अर्को कुनै बाजले। झम्क्यो आई दुवै लडेर जलमा त्यो वीर्य खस्तो भयो, पाई श्राप भएर मत्स्य जलमै बस्थ्यो उसैले निल्यो। फेरि त्यही नदीमा नुहाउन भनी पस्ता भए विप्र केही, पाई श्राप भएकी मत्स्य त्यहीँ थिई त्यो अन्द्रिका नामकै।
त्यो कामातुर अप्सरा चरणमा पक्रेर ती विप्रको थाली तान्न र विप्र तिन गए उसको बुझे चाल त्यो। माछी भइयै नै रहेछ यति भनी पाई त्यही श्राप जो भोगी श्राप बनेर मत्स्य उही नै त्यसले त बस्नै पर्यो। त्यसले वीर्य निली अमोघ जलमै माछी भई गर्भिणी माझीले पछि जाल हाली सहजै माछी निकाल्यो। अनि निक्ले बालक बालिका दुईजना त्यो मत्स्य चिर्दा जब माझीले लगी शीघ्र हाजिर गर्यो राजा कहाँ नै तब। देखी बालक मत्स्यको उदरमा आश्चर्य माने अनि सल्लाह सबको लिए वरिपरि जान्ने र सुन्ने पनि। राखे बालक भूपले पछि तिनी त्यही मत्स्य राजा भए। कन्या चाहिँ नरेशले नियमले त्यही माझीलाई दिए। माछा कैसरी देहबाट तिनीको दुर्गन्ध जो आउँदथ्यो भन्थे सत्यवती तिनैकन त्यसैले मत्स्यगन्धा भयो। माझीका घरको अनेक थरीका कार्य ती गर्दथिन्। डुङ्गामाथि चढाई मानिस पनि पारी तिनै तार्दथिन्। पारी जान भनी पराशर मुनि आए त्यही केही दिन। देखी रूप अनुप सत्यवतीको हेरे खुसी भइकन। पारी जान्छु छिटै म तारहिलै तिनले भनेको सुनि माझी अलबलमा थियो र उसले छोरी पठायो। अनि डुङ्गामाथि बसे पराशर मुनि ओर्लन्छु पारी भनी लागिन् ख्याउन नाउ बीच नदीमा पुग्दा भने भएथे मुनि। हे बाले अहिले समागमन गरौँ हामी दुवैले यहाँ। ज्ञानी योग्य तपी स्वयं हुन गए ती मूर्ख जस्तै तहाँ। बोलिन् सत्यवती मुने तटभरि हेरिरहेछन् सब। गर्नुहुन्छ कसरी भोग अहिले डुङ्गामा हालौ अब। तिनको बात सुनि प्रभाव तपको ठुलो हुनाले गरी तत्कालै कुहिरो रचेर मुनिले ढाकिदिए राम्ररी। देखी छक्क परेर सत्यवतीले सोधिलिन् हे मुने, कन्या छु म पिताजीका अधीनमा के भन्दछन् यो सुने। यस्तो काम गरेर गर्व रहला के भन्नु मैले तहाँ। लज्जाशील तजेर जीवन पनि राख्नेछु मैले कहाँ। तिनका बात सुनि पराशर मुनि बोले खुसी भइकन, मेरो पूर्ण गरे मनोरथ तिमी केही रहन्छौ नौ सुन। मागी ल्याउ वर दिन्छु आफ्नो मनमा इच्छा भएको सब, मेरो हुन्न झुटो अनुग्रह कुनै निशङ्क हो अब। यस्तो बात सुनेर सत्यवतीले सोचेर राम्रो गरी बोलिन्, गन्ध हटेर मत्स्य सरीको जाओस् सुगन्धी छरी।
त्यो फैलियोस् अनि एक योजन जति बास्ना मिठो हे मुनि। तिनको बात सुनि तथास्तु मुनिले भन्दा भएथे अनि। इच्छा पूर्ण गरी पराशर छिटै फर्केर जाँदा भए। छोरा व्यास भएर सत्यवतीका सामने खडा भई गए। बोले हे जननी मलाई कहिल्यै डाक्नु भएका घरी हुन्छु हाजिर यो भनी हिँडी गए तत्काल पाउ परी। कालो वर्ण भएर कृष्ण भनी नाम तिनको फर परेको थियो। द्वैपायन पनि नाम दीप बीचमा पैदा हुनाले भयो। तिनको नाम भयो प्रसिद्ध भवमा श्रीकृष्ण द्वैपायन। चारै वेद गरे विभाजन भए ती व्यास ज्ञानी सुन। जसले सुन्दछ यो कथा दिन दिनै श्रद्धा र भक्ति धरी, त्यसलाई सुख शान्ति मिल्दछ पछि मुक्ति दिनन् श्री हरि। जसले सुन्दछ यो कथा दिन दिनै श्रद्धा र भक्ति धरी, त्यसलाई सुख शान्ति मिल्दछ पछि मुक्ति दिनन् श्री हरि। शन्तनु र गङ्गाको कथा। सोधे शौनकादि विज्ञ ऋषिले, हे सुत ज्ञानी अब सुन्छौ शन्तनुको चरित्र कहनोस् भागीरथीको सब। छोरा भीष्म थिए ती शन्तनुजीका योद्धा प्रतापी अति, हुन्ती वंश प्रधान अष्टवसुका प्रख्यात गाङ्गेयजी। तिनको प्रश्न सुनेर सुत मुनिले, हे शौनकादि अब भन्छु उत्तम त्यो कथा सुन सबै आनन्द मानी। अब इक्ष्वाकु कुलमा महाविष भए निकै ठुला भूपति, बस्थे यज्ञ गरेर स्वर्गपुरीमा श्री इन्द्रका साथी। पहुँचे ब्रह्मसभा महासुर सबै जम्मा भएकै दिन, गङ्गाजी पनि त्यही सभा बीच थिइन् आनन्द मानिकन। हावा वेगवती चलिकन गयो लुगा उडायो जब, हेरे नन्तर देवता सकलले मानेर लज्जा तब। हेरे मोह भई महाविषजीले गङ्गातिरै राम्ररी, त्यो देखि नृपलाई श्राप विधिले यस्तो दिए त्यही घरी। मान्छेको जुनी पाई केही दिनमा यही स्वर्गमा आउला, जुन गङ्गातिर मन दियौ पछि उही तिनलाई भेटाउला। गर्ने छौ रिस हे नरेश तिमीले भागीरथीका प्रति, हुन्छौ श्राप विमुक्त त्यही बखतमा सप्रेर जाला मती। जेठा देउ बसु पत्नीका सँग कतै डुल्दै हिँडेका थिए, पुग्दा आश्रममा वशिष्ठ मुनिको आश्रममा गाडिए। गाई नन्दिनीलाई देखि तिनीले सोधिन् पतिलाई यो कसकी गाई ती हुन् बताउनु होस् विस्तारले सुन्छु त्यो। पत्नीको सुनि बात विज्ञ बसुले हाँसेर भन्दा भए, गाई नन्दिनी हुन् वशिष्ठ मुनिकी प्रख्यात जानी लिए।
यिनको दुध पिएर अमृत सरी बढ्दो छँदो यौवन, एकै नाश रहन्छ वृद्ध नभई बिग्रन्न कहिल्यै मन। स्वामीको सुनि बात हर्षित हुँदै बिन्ती गरिन् पत्नीले, यस्तो हुन्छ भने म भन्दछु कुरा एउटा जो प्रेमले। मेरी एक सखी नरेन्द्र दुईता औँसी नरी छन् दुखी, तिनकै निम्ति नन्दिनी कन स्वयं मान्नुहोस् हुने छन् सुखी। पत्नीको सुनि बात केही मुखले बोल्दै नबोले पनि, गाई चोरी लगे वशिष्ठ मुनिकी ती चोर पक्का बनी। पाए थाहा वशिष्ठले पनि छिटै गाई लगेको जब, जाओ जन्मन मर्त्य मण्डल भनी श्रापे रिसाई तब। होलान् मुक्त भनेर सात वसुती पैदा भएकै घरी, धेरै वर्ष रहन्छ देऊ बसु भने गाई लगेथ्यो घरी। थालेका तल खस्न आठ वसुती त्यो श्रापकै कारण, तिनको कष्ट बुझेर पग्लन गयो गङ्गाजीको केही मन। सोधिन् सादर पाप घोर गरिके पायौ नराम्रो गति, गङ्गाको सुनि प्रश्न ज्येष्ठ वसुले भन्दा भए हे सती। गाई नन्दिनी ती वशिष्ठ मुनिकी हामीहरूले हर्यौँ, उनकै श्राप परेर मानिस हुने यस्तो स्थितिमा पर्यौँ। आफ्ना पुत्र बनाई जन्म दिनुहोस् गङ्गे हजुरले अब, चाँडो मुक्त हुने उपाय सजिलो यही भेष देख्छौँ सब। तिनको भाव बुझी तथास्तु अब लौ गर्नेछु त्यस्तै भनी, गङ्गा पाल्नुभयो हिँडे वसुहरू अत्यन्त हर्षित बनी। एउटा भूप प्रतीप यही पृथ्वीमा बस्थे तपस्या गरी, ती ग्राममा गई दाहिनेतिर बसिन् गङ्गा बनी सुन्दरी। लागे भन्न प्रतीप भूप सुमुखी को हौ बुझाई भन, बोलिन् गर्छु हजुरकै म मनले स्वामी भनी चिन्तन। छोरीको र बुहारीको छ भवमा विख्यात जुन आसन, त्यसमा आई बसेपछि म कसरी पत्नी तुल्याऊ भन। मान्छेउ त म बुहारीको पद दिई राख्छु भनेथे जब, बोलिन् हुन्छ त्यसैमा गर्दछु सबै बिन्ती छ एउटा अब। छोरालाई हजुरले मसँगको भन्दै नभन्नु कुरा, तिनको बात सुनि भने नृपतिले गर्छु प्रतिज्ञा पुरा। सोही भूप प्रतीपका सुत भए श्री शन्तनु सुन्दर, तिनको धर्म प्रताप वर्णन गरी को सक्छ नारी नर। गङ्गाका तटमा कुनै दिन पुगे ती भूप डुल्दै जब, गङ्गा उत्तम रूपकी बनी पुगिन् तिनका नजिकै तब। देखा देखा गरी विमोहित भए गङ्गा र राजा अनि, सोधे शन्तनुले पुगेर नजिकै केही दिन जस्ता बनी।
तिम्रो देखे स्वरूप मोहित भए, को हौ तिमी लौ भन। मेरा साथ तिमी विवाह गरिलेऊ, सन्तुष्ट होला मन। बोलिन् भागीरथी म खुसी मनले स्वीकार गर्छु, तर गर्नेछु जति जे जहाँमा जसरी मानी सबै सुन्दर। छेक्ने छैन तथा म अप्रिय पनि बोल्दिन भन्छु भए। तिनको बात सबै सुनेर नृपले मान्नेछु भन्दै गए। ल्याएथे रथमा बसाली घरमा श्री शन्तनुले जब, भोगे भोग प्रशस्त सात क्रमले सन्तान भएथे तब। गङ्गाले जलमा यथाक्रम सबै छोरा बगाइदिन्। आठौँ पुत्र भयो र फेरि अघि झैँ ती फ्याँक्नलाई गइन्। रोकी भूपतिले भने तिमी सरी हो होइन कोही पापिनी, को हौ स्पष्ट बताऊ बालकहरू मार्ने सबै दुष्टिनी। बोलिन् शीघ्र कबोल जुन हजुरले गर्नु भएको थियो, अहिलेको यही कार्यले सकल त्यो मिथ्या गराइदियो। पहिलेको जति हो कुरा सब भनी सुम्पेर छोरा पनि, मेरो श्राप हट्यो भनी हिँडी गइन् केही नबोली तिनी। शुक्राचार्य काँती देवव्रतले नीति पढेथे सब, आए पढ्न तिनी बृहस्पति कहाँ शास्त्रादि जाने तब। पाए योग्य गुरु पछि परशुराम लाई धनुर्वेदको, इच्छा पूर्ण भयो सुपुत्र हुन गई एक एक ती भूपको। रैती राजी गराई शासन गरे तिनले अनेकौँ दिन, डुल्दै ती यमुना नदीतिर पुगे आनन्द मानिकन। देखे सत्यवती निषाद दुईता राम्री त्यहीँ भूपले, सोधे मोह भई बताऊ सुमुखी को हो भनी प्रेमले। बोलिन् सत्यवती निषाद दुईता हुँदिन हे भूपति, तार्छु मानिस नाउँबाट दिनौ मैले सकेको जति। तिनको बात सुनेर दासपतिको राजा पुगेथे घर, छोरी देऊ विवाह गर्दछु भनी मागी लिएथे तर। राजाको सुनि बात दासपतिले बिन्ती गरे राम्ररी, छोरीकै सुत हुन्छ भूपति भने दिन्छु सुता सुन्दरी। फर्के भूप सुनेर बात घरमा साह्रै दुखाइ मन, चिन्ताग्रस्त बुझेर देवव्रतले सोधे पिताजी कन। हेतु ज्ञात भई सरासर भई गए तत्काल देवव्रत छोरीको खुसीले विवाह गरिदियौ मेरा पिताजीसित। पहिलेकै सब प्रश्न दासपतिले सारा सुनाइदिए। आफ्नो सत्य कबोल देवव्रतले गर्जेर भन्दा भए। गर्ने छैन विवाह राज्य पनि यो भोग्दिन कहिल्यै पनि, तिम्रै नाति हुनेछ भूप रहने छु ब्रह्मचारी बनी। डरलाग्दो प्रण त्यो सुनेर तिनीले तत्काल छोडिदिए।
बाबुलाई सहस्र दास दुईता सानन्द सुम्पिदिए। तिनको त्यो प्रणले गरी पछि उनै को भीष्म नाउँ भयो। पाई इच्छित सुन्दरी नृपतिको चिन्ता हराई गयो। छोरालाई दिए तुरुन्त नृपले आशिष नाना थरी। इच्छा मृत्यु हुनेछ बैरी सजै जित्छौ लडाइँ गरी। गङ्गाका सुतको चल्यो पछि निकै गाङ्गेय नाउँ पनि। गर्थे आदर दिनहीन जनको आफ्ना स्वजनको तिनी। छोरा सत्यवती प्रियतिर भए ती भूपतिका दुई। चित्राङ्गद र विचित्र वीर्य बलवान सत्कृतिवाला भई। केही वर्ष बितेर शन्तनु गए त्यो देह छाडी जब। चित्राङ्गद कन राज्य शासन दिए श्री भीष्मजीले तब। गद्दीमा बसिछन् अनिति दिनहुँ गर्थे नराम्रो गरी। रैतीको मुनिको गुणी सुजनको हेला गरी बेसरी। चित्राङ्गद भनी नामको अति बली गन्धर्व कोही थियो। त्यसले युद्ध गरेर घोर रणमा उनलाई मारिदियो। पाए राजा विचित्र वीर्य वयमा सानै थिए तापनि। रक्षा भीष्मजीले गरे सकलको कर्तव्य आफ्नो भनी। कन्या उत्तम काशी राजा नृपका जो तिन राम्रा थिए। तिनको गर्न भनी स्वयंवरसँगै तिनता निम्ता पठाइदिए। भाइको म विवाह गर्दछु भनी श्री भीष्म त्यहाँ गए। कन्या तिन हरेर आफ्नो रथमा तत्काल राखिलिए। आए रोक्न अनेक शल्य प्रभृति जो जो थिए भूपति। सेखी तोडी समस्त वीरहरूको पारिदिए दुर्गति। ल्याएथे घरमा जितेर रणमा ती तीन कन्या जब। अम्बा जेठी थिइन् उनै अघि सरी बिन्ती गरी थिइन् तब। मेरो त अघि शल्यकासँग बिहे गर्ने प्रतिज्ञा थियो। त्यस्तो सत्य कबोल यो कलहमा मिथ्या हुने भइगयो। यस्तो बात सुनि बिदा गरिदिए तिनलाई जाऊ भनी। बाँकी ती दुई अम्बिका र बहिनी अम्बालिकाको पनि। भाइका सँगमा बिहे गरिदिए सन्तानका खातिर। तिनको मृत्यु छिटै भयो क्षय भई लागेर भोगैतिर। भाइका सँगमा बिहे गरिदिए सन्तानका खातिर। तिनको मृत्यु छिटै भयो क्षय भई लागेर भोगैतिर।